हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा। हामी काई स्क्वायर टेस्टलाई कन्टिन्यू गर्ने क्रममा छौँ र काई स्क्वायरलाई कन्टिन्यू गरिरहँदा काई स्क्वायरमा हामी गुडनेस अफ फिटलाई चर्चा गर्दैछौँ, किनभने हामीले एट्रिब्युटका कुरालाई चर्चा गरिसक्यौँ। एट्रिब्युटबाट जम्मा एउटै खालको मात्रै प्रश्न आउँछ। एउटा प्रश्न मजाले गर्न जान्नु भनेको मानौ सबै प्रश्न मजाले गर्न जान्नु हो। एट्रिब्युटमा यदि तपाईँ एउटैबाट यति स्किल जेनेरेट गर्न सक्नुहुन्छ कि एउटा हेरेपछि सबै गर्न सक्छु भन्ने हिम्मत पलाउने गरी गर्नुहुन्छ एउटै प्रश्नलाई भने अरू प्रश्न गर्नै पर्दैन, त्यो टाइपको प्रश्न छ एट्रिब्युटमा। तर हाम्रो गुडनेस अफ फिटमा अलिकति त्यस्तो छैन, अलिकति केसहरू फरक छ, एक्सपेक्टेड फ्रिक्वेन्सी क्यालकुलेसन गर्ने है। हुन त युनिफर्मिटी र पोइजन डिस्ट्रिब्युसन्स र बाइनोमियल डिस्ट्रिब्युसन्स भन्दा अर्को डिस्ट्रिब्युसन अर्को आउँदैन, त्यो बिचको रेसियो र पर्सेन्टेजका कुरा खासै आउँदैनन् है। अब रेसियो दिँदा पनि यत्रो दिनु पऱ्यो भने 2:3:2:4 यसरी दिनु पऱ्यो होइन, धेरै रेसियो दिनु पऱ्यो। अब यस्तो साह्रै रेसियो पनि प्रायः दिँदैन है। त्यसो हुँदाखेरि हामीलाई यो चाहिँ गुडनेस अफ फिटमा इम्पोर्टेन्ट भनेको चाहिँ के रहेछ त? पहिलो नम्बरमा त बाइनोमियल पोइजन, 7.5 मार्क्समा आयो भने बाइनोमियल पोइजन नै हो। गुडनेस अफ फिटबाट 7.5 मार्क्समा आयो भने बाइनोमियल पोइजन नै हो। तर तपाईँको चाहिँ 5 मार्क्समा आयो भने युनिफर्मिटी अथवा इक्वालिटीको अघि यहाँभन्दा अगाडि हामीले गरे जस्तो टाइपको प्रश्न हामीलाई आउँछ। त्यसो हुँदाखेरि अब समस्या भएन। अब हामी बाइनोमियल र पोइजन गर्छौँ ल। यो भिडियोमा बाइनोमियल हेरौँ, अर्को भिडियोमा हामी पोइजन हेर्छौँ। बाइनोमियल पोइजन सकाइसकेपछि सबै कुरा यहाँबाट सकिहालिन्छ है। ल त्यसो हो भने हेर्नुहोस् त, यहाँ फिट the binomial डिस्ट्रिब्युसन्स भनेर भनिसक्यो है, फिट the binomial डिस्ट्रिब्युसन्स भनिसक्यो, to the following data and test the goodness of fit भन्यो। अब यहाँ हेर्नुहोस् है, यो एन्ड नजोडेको भए यो बाइनोमियलको प्रश्न हुन्थ्यो। हेर्नुहोस् त, यो एन्ड नजोडेको भए फिट the binomial डिस्ट्रिब्युसन्स भनिरहँदा यो त फिट the binomial distribution बाइनोमियलको प्रश्न हुन्थ्यो। तर गुडनेस अफ फिट पनि गरेर त भन्यो। त्यसो हुँदाखेरि यो के भयो त? यो काई स्क्वायरको भयो। भन्नुको अर्थ यसलाई काई स्क्वायर बनाउने कुरो के रहेछ त? यही टेस्ट the goodness of फिटले मात्रै काई स्क्वायर बनाएको हो, नत्र भने अगाडिको हाम्रो बाइनोमियल भनेको चाहिँ अगाडिकै हो। भनेपछि अब विचार गर्नुहोस् त, यो कति मार्क्सको भयो? 15 मार्क्सको भएन? काई स्क्वायर यो बाइनोमियल डिस्ट्रिब्युसन एक्सपेक्टेड निकाल्ने नै हामीलाई 7.5 मार्क्समा आउँछ नर्मल्ली। अनि त्यस पछाडि गुडनेस अफ फिट पनि हेर्नु परेपछि त कति भयो यो टोटल? 15 मार्क्सको भएन हो। त्यसो हुँदा 15मा दिएको छ, तर कोही बेला हामीलाई 7.5 मार्क्समा पनि दिन्छ, जतिमा दियोस् खेर केही छैन। त्यसो हुँदाखेरि अब हामीले लेखिदिउँ। अब बाइनोमियल डिस्ट्रिब्युसन्स कसरी निकाल्छौँ हौ साथी? अब त बाइनोमियल गर्ने त हो नि, बाइनोमियल कसलाई आउँदैन भन्नुहोस् त? लेट रेन्डम भेरिएबल लेखिदिनु त, random variable x denote है। Let random variable x denote के त? के डिनोट गर्छ? नम्बर अफ सक्सेस भनिदिने है। अब केही त छैन, number of success, CESSE success such that है, number of success THAT such that के हुन्छ त भन्दाखेरि हाम्रो एक्स टेन्स टु बाइनोमियल, बाइनोमियलको एन कमा पी गरेर हामीले लेखिदिन्छौँ होइन त। अब एन कमा पी हामीलाई चाहिएको छ। अब हामीले एन निकाल्नु छ, पी निकाल्नु छ। मिन भनेको एनपी हो भन्ने कुरा हामीलाई थाहा छँदैछ है। अब यहाँनिर तिनवटा कुरा हुन्छ, तिनवटा कुरा हुन्छ। एउटा टोटल एन भयो है, टोटल एन भयो। अर्को कुरो भनेको हामीलाई के भयो त? लेखिदिउँ न ल, वेयर भनेर लेखिदिउँ न, के जान्छ त? वेयर भनेर लेखिदिउँ। वेयर भनेर लेख्दा के भयो त भन्दाखेरि यहाँ सानो हेर्नु, नम्बर अफ ट्रायल हेरौँ ल, नम्बर अफ TRIALS trials. अब हिजो मैले भनेको कुरो यहाँ ल्याएर जोडिन्छ है साथी। Number of trial, number of trial N भनेको कति हो त हाम्रो? हेर्नुहोस् त, कतिचोटि ट्रायल गरेछ, कतिचोटि उफारेछ? चारचोटि उफारेछ, चारचोटि उफारेछ हो र त म्याक्सिमम 4 भयो त। जस्तै मानौ यो हेड हो भने, ल हेड हो भने म्याक्सिमम त हाम्रो चारवटा हेड आएको छ, पाँचवटा हेड त कहिले पनि आएको छैन भनेपछि कतिवटा उफारेछ त? म्याक्सिमम चारवटा हेड आयो भनेपछि कतिचोटि उफारेछ? चारचोटि नै उफारेछ होइन त? नत्र भने त कसरी 4 आउँथ्यो र? नम्बर अफ हेड भनेर हामीले 4 आयो, ठिक छ। अब नम्बर अफ ट्रायल मात्रै हुँदैन यहाँनिर, नम्बर अफ अब्जर्भेसन्स पनि हुन्छ, नम्बर अफ अब्जर्भेसन है त, नम्बर अफ अब्जर्भेसन भनिन्छ। अब्जर्भेसनलाई पनि ए नै जनाउने हो, जनाउन चाहिँ है हो।
एनै जनाउने हो, मिलाएर राख्नुपर्छ। ल, नम्बर अफ कति हो अब्जर्भेसन? चारचोटि उफारेको हेरेको चाहिँ कति? एउटा आउँदैन कि भनेर हेरेको, एकचोटि एक आउँछ कि भनेर हेरेको, अर्कोचोटि दुई आउँछ कि भनेर हेरेको, अर्कोचोटि तिनवटा आउँछ कि भनेर हेरेको, चारवटा। जस्तै त्यसले उफार्न, हामीले उफार्न चाहिँ चारवटा कोइन अथवा चारचोटि उफारेको, चारवटा कोइन उफारेको होइन। चारवटा कोइन उफार्दाखेरि हेड आउँदै नआउने पनि हेरेको, हेड आउँछ कि आउँदैन भनेर हेरियो, एकपल्ट आउँछ कि आउँदैन भनेर हेरियो, दुईपल्ट आउँछ कि आउँदैन भनेर हेरियो, तिनैपल्ट आउँछ कि आउँदैन, चारैपल्ट आउँछ कि आउँदैन भनेर हेरे हो नि त। त्यसो हुँदाखेरि पाँचवटा हाम्रो भइदियो है। नम्बर अफ अब्जर्भेसनमा जिरो पनि पर्छ, किनभने जिरो पनि हेर्नु हो नि त, तर जिरोचोटि उफार्नु त होइन। त्यसो हुँदाखेरि यो कति भयो त? 5 भयो है। यो कुरा भयो। अब हामीले गर्नुपर्छ टोटल फ्रिक्वेन्सी भन्दा पनि भयो, टोटल अब्जर्भ फ्रिक्वेन्सी भन्दा पनि भयो, टोटल अब्जर्भ फ्रिक्वेन्सी भनेर summation O is equals to कति भयो टोटल अब्जर्भ फ्रिक्वेन्सी? यो जोड्नुहोस् त, मेरो क्यालकुलेटर परै छ। टोटल अब्जर्भ फ्रिक्वेन्सी भनेको ल जोड्नुहोस् त, 28 62, 28 62, 46 10, 46 46 10, 46 10 4, यो भनेको 150 हो। यहाँ 150 पनि हामीले लेखिदियौँ, ठिक छ। यति भए भइगयो त। अब हामीलाई चाहिन्छ एक्सपेक्टेड फ्रिक्वेन्सी। अब हामीलाई त मेन भनेको त यहाँ यो बाइनोमियल निकाल्नु होइन नि त, गुडनेस अफ फिट गर्नु। अब गुडनेस अफ फिट भनेको त काई स्क्वायर हो। काई स्क्वायर भनेको के त भन्दा ओए काई स्क्वायर भन्ने हो नि त, ओ स्क्वायर भन्ने हो नि त, O by O minus E square हुनु पर्यो। अनि ओ माइनस ई भइरहँदा ओ त भयो नि ई खोइ, ओ त भयो नि ई खोइ। अब ई चाहिँ हामीले बाइनोमियलबाट निकाल्नु पर्ने हो। त्यसो हुँदा बाइनोमियलको प्रोभाबिलिटी चाहिन्छ। अब लेखिदिउँ प्रोभाबिलिटी मास फङ्सन्स, प्रोभाबिलिटी अब लेखिदिउँ न, के जान्छ र होइन। Probability mass functions of binomial distributions, BIONOMIAL, binomial distribution. Probability mass functions के हुन्छ अब? अब हेर्नुहोस् त, अब नि प्रोभाबिलिटी मास फङ्सन, अब तपाईँले क्यालकुलेसन्स गर्ने कुरा चाहिँ आउँदैछ ल, हेर्नुहोस् है। प्रोभाबिलिटी मास फङ्सन्स तपाईँको के हुन्छ भन्दाखेरि अब पी हो, x is equals to R is equals to P, यति गरौँ न, एनसिआर इन्टु पीको पावर are into क्यूको power an minus are. यहाँ हेर्नुहोस् त, आर पनि छ, पी चाहिँ हाम्रो एन पनि छ। अब के छैन? पी र क्यू छैन। पी र क्यू त निकाल्नु पर्यो हो। अबको चाहिँ हाम्रो काम के हुनु पर्यो त? पी र क्यू निकाल्ने हुनु पर्दछ है। अब प्रोभाबिलिटी मास फङ्सन्स यति भन्ने कुरा थाहा भइसकेपछि अब फर्दर हामी केही लेख्नु पर्दैन। अघि माथि नै लेखेर यसैलाई कन्टिन्यू गरेको भए पनि हुन्थ्यो। अब क्यालकुलेसन अफ मिन भनेर गरिदिउँ ल। अब calculations of mean, calculations of mean भनेर गरिदिउँ अथवा क्यालकुलेसन्स अफ पी भनेर गर्दा पनि हुन्छ ल, क्यालकुलेसन्स अफ पी भन्दा पनि भयो। अब विचार गर्नुहोस् त, हाम्रो मिन भनेको एक्स बार हुन्छ, सरी मिन लेखिदिउँ पहिले, मिन लेखिदिउँ, मिन भनेको एक्स बार हुन्छ। अब एक्स बार भनेको बाइनोमियलमा के हुन्छ? एनपी हुन्छ हो, is equals to summation FX by N हुन्छ हो, समेसन एफएक्स बाई एन हुन्छ। यसरी गर्न सके, टेबल बनाइराख्नु पर्दैन साथी। अब एनपी भनेको हाम्रो कति हुन्छ हेर्नुहोस् त, एनपी भनेको त फोर पी हो। Four P is equals to, four P is equals to कति भयो भन्दाखेरि समेसन एफएक्स भनेको त यो जोड्यो समेसन यो जोड्यो प्लस यो जोड्यो यो गुणा यो प्लस यसै त हो नि, एफएक्स एफएक्स भनेको त्यही होइन त। भनेपछि ल गरौँ त साथी, 0 इन्टु 28, 0 इन्टु 28 प्लस यो दुईटा प्लस 1 इन्टु 62 प्लस 1 इन्टु 62 प्लस 2 इन्टु 46 प्लस 2 इन्टु 46 प्लस 3 into 10 plus 3 into 10 plus 4 into 4, कति अरे 4 इन्टु 4। अनि टोटल फ्रिक्वेन्सी कति छ हाम्रो? Total an is equals to 150 हो, एन is equals to 150 हो नि। ल अब यता आयो four P, four P is equals to कति भयो भने गर्नुहोस् त, 0 इन्टु 28 त 28 भइहाल्यो, 1 इन्टु 62 62 भइहाल्यो, 62 इन्टु 2 इन्टु 46 प्लस 3 इन्टु 3 इन्टु 10 प्लस 4 इन्टु 4 कति भयो हाम्रो? 200। 200 बाई 150 गर्दाखेरि कति भयो हाम्रो? यो भनेको त 1 बाई 3 3, अब यसलाई यत्तिकै राख्ने भने 4 बाई 3, ल 4 बाई 3 भयो हो नि, 4 बाई 3 भयो। अब यसलाई उता लाने भने पी is equals to कति हुने भयो त भन्दाखेरि 4 बाई 3 इन्टु 4 हुने भयो। अब 4 र 4 त काटिहाल्यो, is equals to 1 by 3 हाम्रो हुने भयो। यति कुरा त देखियो। अब पी 1 बाई 3 भयो भने क्यू कति हुने भयो हाम्रो? क्यू कति हुने भयो भन्नुहोस् त? क्यू हुने भयो 1 minus 1 by 3 is equals to कति भयो त? 2 बाई 3 हुने भयो, होइन? 2 बाई 3 हुने भयो। ठिक छ। ल अब यति निस्क्यो, पी पनि निस्क्यो, क्यू पनि निस्क्यो। अब एक्सपेक्टेड अथवा theoretical frequency for binomial distributions भन्दा भयो। ल अब लेखिदिउँ एक्सपेक्टेड अथवा यो बाइनोमियल डिस्ट्रिब्युसन्स हामीले लेखिदिइहाल्यौँ सूत्र, अहिले यसैमा हाल्ने हो, सकिहाल्यो है। अब खुरु खुरु यहाँबाट गर्दा भइहाल्यो। ल अब एक्सपेक्टेड फ्रिक्वेन्सी, एक्सपेक्टेड अब निकाल्ने त त्यही हो नि त हाम्रो त। अरू अब चाहिँ बाइनोमियलको रित पुर्याउन नथाल्नु है, बाइनोमियलको रित उतै पुर्याउला, किनभने हामीले बाइनोमियल गरेको होइन, हामीलाई जसै भए पनि एक्सपेक्टेड फ्रिक्वेन्सी चाहियो, खुइ खुइ त्यही निकाल्न खोज्ने। Expected frequency, FREQUENCY, expected frequency by binomial distributions, binomial distributions के हुन्छ भन्नुहोस् त? N into NCR into P को पावर are into Q को पावर एन माइनस are. यति नै होइन त एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको हो। ल यति हो भने अब क्यालकुलेसन्स गरौँ। क्यालकुलेसन्स भनेको कति गर्नु पर्यो भन्दाखेरि अब निकालिदिने R is equals to कति हुँदा? 0 हुँदा है। Are is equals to कति हुँदा? 0 हुँदा। Are is equals to 0 हुँदा कति हुन्छ त भन्ने हो भने आर 0 भएका बेलामा, ल आर 0 भएका बेलामा कति हुने रहेछ हाम्रो? एनसिआर, एन भनेको हाम्रो कति त? 150 इन्टु एनसिआर भनेको 4C0 into P भनेको 1 बाई 3को पावर are भनेको 0 इन्टु 2 बाई 3को पावर एन माइनस are भनेको कति त? 4 माइनस 0। यति त गर्ने हो नि हो। कति आयो भन्नुहोस् त? कति आउने भयो हाम्रो? 4C0 1 by 3को पावर 0 भनेको त हाम्रो 1 भइहाल्यो, सकिहाल्यो होइन त। अब यो 2 बाई 3को पावर 0 इन्टु 2 बाई 3को पावर 4 गर्नु पर्यो होइन त। 4 गर्नु पर्यो भनेको हाम्रो कति भयो? जति आयो त्यसलाई के गर्ने त? एनसिआर 4C0सँग गुणा गर्ने इन्टु 4 कम्बिनेसनको सी यहाँ छ हाम्रो, कम्बिनेसनको सी त्यहाँ हेर्नु है, एनपिआर एनसिआर लेखेको छ। यो क्यालकुलेटरमा चाहिँ यो एससी भन्दा ठ्याक्कै तलतिर भागाको कीमा छ ल। 4C0 भइहाल्यो, गुणा गर्दा जति आयो है, 4C0 1 त भयो नि, इन्टु 150 गर्दाखेरि हाम्रो कति आयो? 29.63 है। मैले 29.63 यसलाई जस्ताको तस्तै लेखिदिएँ ल, यत्तिकै लेखिदिएँ अहिलेको लागि, ठिक छ। अब यो आर भयो। अब आर वान निकाल्ने हामी है, आर वान निकाल्ने। आर वान निकाल्दा कति भयो भन्दाखेरि फेरि त्यही हो, 150, 150 इन्टु 4C1 into 1 by 3को power 1 into 2 by 3को power 4 minus 1, यति नै त हो कुरो हो। अब क्यालकुलेसन गर्नु, कताबाट गर्नु? यो दुईटालाई उता पछाडिबाट गर्दा सजिलो हुन्छ। हेर्नुहोस् है, 2 बाई 3, 2 बाई 3को पावर कति? 3 हुने भयो है, एउटा अङ्क आउँछ, इन्टु 1 बाई 3को पावर, 1 बाई 3को पावर 1 हुने भयो भनेपछि 1 बाई 3 नै भयो होइन त। 1 बाई 3को पावर 1 भन्नु भनेको त 1 बाई 3 नै हो, ठिक। जति आयो इन्टु 4C1 गर्नु पर्यो, 4C1 गरिदिने, एकमुष्टै गर्दैछौँ हामी, इन्टु 150 गरिदिने, कति भयो भन्दाखेरि 59.26, 59.26 हाम्रो आउने भयो। अब आर टूको, आर टूको पालो। आर टूको पालो कति भयो भन्दाखेरि 150 into 4C2 into 1 by थ्रीको power 2 into 2 by थ्रीको power 4 minus 2, यति गर्ने। कति भयो त भन्दाखेरि 2 बाई थ्रीको पावर 2 होइन त, जति आयो इन्टु 1 बाई थ्रीको पावर, 1 बाई थ्रीको पावर पनि 2 होइन त, दुइटैको power 2 into 4C2 into 4C2 गर्ने। 4C2 गर्दाखेरि जति आयो इन्टु 150 गरिदिने। कति भयो हाम्रो? 44.44, 44.444 हो, ठिक छ। ल त्यसो हो भने अब आर हाम्रो आयो, आर कति? आर थ्री चाहियो। ल आर थ्री चाहियो हाम्रो। आर कतिसम्म छ? एन भनेको हाम्रो फोरसम्म गयो नि त। त्यसो हुँदा अब आर थ्री हामीले निकाल्यौँ, दुईवटा त छ, अब आर थ्री आर फोर। ल आर थ्री निकालिदियो। आर थ्री गर्दा कति भयो भन्दाखेरि 150, 150 into 4C3 into 1 by थ्रीको power 3 into 2 by थ्रीको power 4 minus 3 is equals to कति भयो? अब गरिदिउँ। 2 बाई थ्रीको पावर, 2 बाई थ्रीको पावर त 1 भयो, 2 बाई थ्री नै भयो, सकिहाल्यो। इन्टु 1 बाई थ्रीको पावर, 1 बाई थ्रीको पावर 3 गर्नु पर्यो होइन त, जति आयो इन्टु 4C3 गर्नु पर्यो, 4C3 जति आयो इन्टु 150 गरिदिने। कति भयो हाम्रो? 14.81, 14.81, 81 5, ल 815 यति लेखिदिएँ। अब आर फोर गर्ने। आर फोर कति भयो भन्दा 150 इन्टु 4C4 1 by थ्रीको power 4 into 2 by थ्रीको power 4 minus 4 गरिदिने। यो कति भयो भन्दाखेरि 2 बाई थ्रीको पावर 4 भनेको त 0 भइहाल्यो है, सरी 1 भइहाल्यो, 0 पावर भएपछि 1 बाई थ्री, 1 बाई थ्रीको पावर 4 छ हो, यति भयो। इन्टु 4C4 भन्दा 4C4 गर्नु पर्यो हामीले, यति भयो। इन्टु 150 गर्ने हो भने हाम्रो कति भयो भन्दाखेरि 1.85, कति? 1.85, 85 2 भनौँ न, 1.852। ल यति हाम्रो एक्सपेक्टेड फ्रिक्वेन्सी आयो। अब यति फ्रिक्वेन्सी आइसकेपछि यो त हामीले क्यालकुलेसन गरियो। अब जान्छौँ हामी हाइपोथेसिस टेस्टिङमा है। यति निकाल्नु हो भने बाइनोमियलको काम सक्यो। बाइनोमियलको काम भनेको जम्मा जम्मी एक्सपेक्टेड फ्रिक्वेन्सी दिने मात्रै हो। अब बाँकी त काई स्क्वायरमा गर्ने हो। त्यसो हुँदाखेरि अब हामी काई स्क्वायरमा जान्छौँ। तर एउटा कुरा के यहाँ स्पष्ट देखियो भने हेर्नुहोस् त, यो एक्सपेक्टेड फ्रिक्वेन्सी लेस देन 5 भयो भने पुलिङ गर्नुपर्छ भन्ने हाम्रो कुरामा एउटा त लेस देन 5 आयो त हो। यसलाई अब यहाँनिर हामी पुलिङ पनि गर्नुपर्छ। पुलिङ कहाँ गर्ने, कसरी गर्ने, त्यो चर्चा म गरिहाल्छु है त। ठिक छ। ल साथी, त्यसो हो भने अब टेस्टिङ अफ हाइपोथेसिस भनेर मैले थालेँ। ल now testing of hypothesis, यति यति नै गरिदिने, माथिको सक्यो। Now testing of hypothesis, hypo THESIS, now testing of hypothesis. ल सुरुमा आउँछ null hypothesis. Null hypothesis H0 भन्यो। सरी, ल नल हाइपोथेसिस H0। अब H0मा के लेख्छौँ हामी भन्दाखेरि अब गुडनेस अफ फिट हो, डाटा फिट भयो कि भएन त्यही लेख्ने हो क्या हो। त्यसो हुँदाखेरि observed data fit the expected data भनिदिउँ भने भइहाल्यो। हेर्नुहोस् त, फिटै हेर्ने त हो नि हामीले होइन। Following data binomial distribution to the following data give the goodness of fit भनेको छ। त्यसो हुँदाखेरि observed data fit the expected data भन्नु पर्यो है। अब्जर्भ डाटा लेखिदिनु, त्यही फिटिङ त हेर्ने हो। त्यसो हुँदा फिट भयो भनिदिने। Observed data exactly Fit the expected data भन्नु पर्यो है। एक्सपेक्टेड डाटा, अब्जर्भ डाटाले एक्सपेक्टेड डाटालाई ठ्याक्कै बराबर गर्यो, फिट गर्यो भन्न खोजेको है। यो नल हाइपोथेसिस। अब अल्टरनेटिभ हाइपोथेसिस जाउँ। Alternative hypothesis, hypo THESIS, alternative hypothesis H1 भनिदिने हो। H1 भनिरहँदा के हुने भयो त भन्दाखेरि observe data, OBSERVED, observe data does not fit the expected data, fit the XPECTED, expected data fit गरेन। गरेन भने के हुने भयो त? ओ बराबर भएन केसँग? ईसँग हो। बराबर भए त फिट गरेको भए पो बराबर हुन्थ्यो नि, फिटै गरेन। त्यसो हुँदा यस्तो भयो। अब हामीले अर्को के गर्नु पर्यो त? अब टेस्ट स्ट्याटिस्टिक होइन त, टेस्ट स्ट्याटिस्टिक। टेस्ट स्ट्याटिस्टिक के भयो? अन्डर H0मा गयो है, टेस्ट स्ट्याटिस्टिक अन्डर H0। अब H0मा गरिरहँदा के हुने भयो त भन्दाखेरि काई स्क्वायर is equals to के हुन्छ? ओ काई स्क्वायर भन्ने हाम्रो सूत्र थियो नि। ओ काई स्क्वायर भनेको O minus E by E हुने भयो, समेसन लाएर, होल समेसन लाएर। अब यति भइराख्दा अब यो त हामीले निकालेको छैन, अहिलेसम्म हामीले निकालेको त त्यही एक्सपेक्टेड फ्रिक्वेन्सी मात्रै हो। त्यसो हुँदाखेरि अब क्यालकुलेसन्स अफ काई स्क्वायर भनेर हामीले छुट्टै यहाँनिर गर्नुपर्ने भयो है त। ल, क्यालकुलेसन्स अफ काई स्क्वायर है त, CHI chi SQUARE square लेख्छन् यसलाई, सिम्बलमा यस्तो भयो। ल, काई स्क्वायर भयो। अब यो काई स्क्वायर निकालिरहँदा हामीलाई के चाहिन्छ भन्नुहोस् त? एउटा ओ चाहिन्छ, एउटा ई चाहिन्छ, एउटा ओई चाहिन्छ, ओ स्क्वायर बाई ई चाहिन्छ। यति त हामीले गर्ने हो। अब ओ चाहियो भने ओ लेखिदिने है, ओ चाहियो भने ओ लेखिदिने। ओ हाम्रो कहाँ छ? माथि given in the questions O 28 62 46 10 4, 28 62 46 10 4, 28 62 46 10 4। हेर्नुहोस् त, 28 62 46 10 4, 28 62 46 10 4। अब एक्सपेक्टेड पनि हेरिदिउँ ल। एक्सपेक्टेड त हामीले निकालेको छ नि त, 29 63 59 26, 29 63, 29 63 हो, 29 63 59 26, 5 9 26, 5 9 26, 5 9 26, त्यस पछाडि 44 4 4, 14 815, 44 4 4, 44.44 होइन, 14 815, 14 815 र लास्टको छ हाम्रो 1.852, 1.852। अब हेर्नुहोस् त, यो घटाउनुभन्दा अगाडि जहिले विचार गर्नु है, यो एक्सपेक्टेड फ्रिक्वेन्सी 5 भन्दा सानो छ कि छैन भनेर, छ भने पुलिङ गर्नुपर्छ। अब यहाँ त छ देखियो, देखियो भने हामीले पुलिङ गर्छौँ। पुलिङ गर्नु भनेको के हो भने नि साथी, पुलिङ गर्नु भनेको तपाईँले के गर्नु पर्यो भने जोडिदिनु पर्यो है त, जोडिदिनु पर्यो। कसरी जोड्नु पर्यो भने चट्टसँगले यताको अनि यताको अनि यसलाई यसरी जोडेर यसरी एरोले देखाएर है, यसरी एरोले देखाएर गर्ने। अब यो मात्रै जोडेर भएन नि त, यो पनि त जोड्नु पर्यो नि, होइन र? किनभने हामीले सङ्ख्यामा त बराबर बनाउनु पर्यो नि त। अब हेर्नुहोस् त, योबाट यो, योबाट यो, योबाट यो घटाउनु छ, अनि यो मात्रै जोड्ने, यो नघटाउने हुँदा चाहिँ यो 10बाट के घटाउने, 4बाट के घटाउने, त्यही कन्फ्युजिङ हुन्छ। त्यसो हुँदा जोड्नु पऱ्यो दुइटै जोड्ने, यता तिनवटा जोडे यता तिनटै जोड्ने, यता दुईवटा जोडे यता दुइटै जोड्ने, त्यो तरिकाले हामीले गर्नु पर्दछ है त। ठिक छ, त्यो त कुरा भइहाल्यो, यता जोडेर यसरी लेख्ने भन्ने कुरा थाहा भइहाल्यो। ल त्यसो हो भने अब लेखिदिउँ कति भयो त। कति भयो हेर्नुहोस् त, 14.815 प्लस 1.852 है, कति भयो हाम्रो 16.667। कति भएछ? यसलाई अलिक पर लेखौँला अहिले, 16.667।
हेर्नुहोस् त, 5 कट्यो नि, दुईटा जोड्दा 5 कट्यो नि। अब यो दुईटा जोड्दा पनि 5 नकट्ने भयो भने चाहिँ कटाउनै खोज्नुपर्छ ल। यसलाई 3वटा 4वटा जोडेर भए पनि खोज्नै पर्छ कटाउन। अब यो त कटेपछि यो त त्यसै कट्ने भइहाल्यो, 10 प्लस 4 14 है त। भन्नुको अर्थ अब यो दुईटा बराबर हाम्रो यो एउटै फ्रिक्वेन्सी भयो है। अब 10बाट 14 घटाउने होइन, 4बाट 1 घटाउने होइन, 14बाट यति घटाउने कुरो बुझियो। ल यसरी त गर्ने, जम्मा पुलिङ भनेको यति नै हो है। पुलिङ भनेको त्यस्तो ठुलो विशाल केही पहाड जत्रो कुरो होइन, यति मात्रै गर्ने काम हो। त्यसो हुँदा अब यहाँ गरौँ ओ माइनस ई को होल स्क्वायर बाई ई गर्छौँ ल। ल अब गरौँ, हेर्नुहोस् त ओ माइनस ई भनेको कति छ, 28 माइनस 29.63, 29.63 हो। जति आउँछ यसको स्क्वायर गर्नुहोस् हो नि, स्क्वायर गर्नुहोस्। अब जति आउँछ ईले भाग गर्नुहोस् भनेको 29.63ले भाग गर्नुहोस्, कति भयो हाम्रो 0.08966, 0.08, 0.0896 यति नै हो, 967 ल अझै लेख्ने हो भने। अब यो 62 छ, 62 माइनस 59.26 जति आयो त्यसलाई स्क्वायर गरिदिनुहोस्, जति आयो फेरि 59.26ले भाग गरिदिनुहोस्, कति भयो हाम्रो 0.1267, 0.1267 हो नि। अब 46 र 44को कुरो छ, 46 माइनस 44.4444 गर्दाखेरि जति आउँछ त्यसलाई स्क्वायर गरिदिनुहोस्, बाई गरिदिनुहोस् 44.444ले हो, कति भयो 0.0544, 0.0544। अब यहाँ त यो त दुईटालाई हामीले बाँधिसक्यौँ नि, दुईटालाई एउटै बनाइसक्यौँ नि, एउटै बनाइसक्यौँ भने अब 10बाट यो, योबाट यो घटाउने होइन, योबाट यो घटाउने हो क्या साथी। अब अरू दायाँ बायाँ हेर्ने होइन, पुलिङ गरेपछि यो के थियो भन्ने कुरा बिर्सिदिने, यो र यो के आयो भन्ने कुरा मात्रै हेर्ने। त्यसो हुँदाखेरि हाम्रो कति भयो त 14 माइनस 16.667 होइन, 14 माइनस 16.667 स्क्वायर गरिदिने, जति आउँछ 16.667 गरिदिने, कति भयो हाम्रो 0.4268, 0.4268। अब यो टोटल गर्दाखेरि यहाँ के आउँछ हाम्रो समेसन ओ माइनस ई को होल स्क्वायर बाई ई भन्ने चिज आउँछ। अब यो कति आयो त, यो हेर्नुहोस् त, यही कति आयो भने 0.4268 प्लस 0.0544 प्लस 0.121267 प्लस 0.08967, 8967 भनेको चाहिँ हाम्रो 0.6975, 0.6975 यति हाम्रो आयो है। ठिक छ, 0.69। अब हामीले लेभल अफ सिग्निफिकेन्स हेर्ने है, 0 पोइन्ट काई स्क्वायर भनेको 59 आयो, 69 आयो भनेपछि 54, ल थोरैले फरक पर्यो, यो सायद राउन्डिङले फरक पर्यो। यो बुकमा जसरी गरेको छ यसलाई हामी राउन्डिङ पनि गर्न सक्छौँ है, राउन्डिङ नगर्दा पनि भयो, समस्या भएन। तर राउन्डिङ गर्दाखेरि कम्तीमा यो 59.29.63 छ नि, यो 6मा गयो, यसलाई 30 लेखिदिने होइन त हो। अब यसलाई 59.26 छ नि, यो 26लाई फेरि हामीले कति लेखिदिने, 59 मात्रै लेखिदिने। अनि यसरी यसलाई 44 छ, यसलाई 44 मात्रै लेखिदिने, यसलाई 14.8 छ 15 लेखिदिने, 1.8 छ 2 लेखिदिने। यस्तो तरिकाले पनि हामीले गर्ने गरेको चाहिँ पाइन्छ है। यो तरिकाले पनि गर्ने गरेको पाइन्छ, किनभने फ्रिक्वेन्सीलाई हामी राउन्डिङ गर्छौँ। मैले राउन्डिङ नगरी गरेँ, नगरी गर्दा पनि फरक पर्दैन, किनभने हाम्रो काई स्क्वायर निकाल्नु त हो नि, जे छ त्यसैको निकालिदिउँ भन्ने कुरा हो। त्यसो हुँदा मैले राउन्डिङ गरिनँ। ल, यो राउन्डिङ गर्दा पनि नगर्दा पनि फरक चाहिँ परेन है। अब जसरी काई स्क्वायर थोरै फरक आयो, तर त्यो राउन्डिङ नगरेको कारणले हो भन्ने कुरा बुझिहालिन्छ, यदि क्यालकुलेसन सही छ भने। अब क्यालकुलेसनै कतै गलत भइराखेको छ भने त्यो त सही हामीले गर्नुपर्ने हुन्छ है त। ठिक छ, ल त्यसो हो भने यति हाम्रो आयो, प्रक्रिया यही हो, इन्टायर प्रक्रिया यही हो। अब हामीले लेभल अफ सिग्निफिकेन्स हेर्नु पर्यो नि त। त्यसो हुँदाखेरि के गर्ने त अब लेभल अफ सिग्निफिकेन्स। अब काई स्क्वायर भनेको 0.6975 भन्ने त यहाँ लेखिदिँदा भइगयो नि, 0.6975, 0.6975 हाम्रो काई स्क्वायर आयो। अब लेभल अफ सिग्निफिकेन्स है त, लेभल अफ सिग्निफिकेन्स है। Level of significance, level of significance के त? अल्फा भनिन्छ। अल्फा हाम्रो कति प्रतिशत? अब दियो भने दिगो, दिएन भने 5%। दियो कि दिएन त हेरौँ त, दियो भने दिगो, दिएन भने 5% है। ल यी पनि रहेछ त, मैले राउन्डिङ गरौँ भनेको कुरो त यी गरेकै रहेछ नि त। हेर्नुहोस् त, यी यहाँ पनि दिएकै छ त, मैले अघि यता विचार गरिनँ। 30 भनेको छ, हामीले राउन्डिङ गरेर कति लेख्यौँ? यी 30 लेख्यौँ हो। अझ 59.26लाई पनि राउन्डिङ गराएर रहेछ, त्यसलाई 60 बनाइदिएको रहेछ होइन। अब अर्कोलाई 44 मात्रै बनाएको रहेछ, हामीले कति बनायौँ? 44। अर्कोलाई 14 पोइन्टलाई 14 मात्रै बनाएको होला, यसले 14 मात्रै बनायो, हामीले यसलाई चाहिँ राउन्डिङ गऱ्यौँ। अब राउन्डिङ गर्दा यसरी चाहिँ विचार गर्नु नि, यो चाहिँ 0.5 भन्दा कमी भयो है, त्यसो हुँदा यसलाई घटाइदिउँ। अब यो त 14.8लाई 14 लेख्नु र यसलाई यति लेख्नु त यो नै ठिक भएन त। यसलाई 60 लेखेर यसलाई 14 लेख्नुभन्दा त यसलाई 59 लेखेर यसलाई 15 लेख्नु नै ठिक भयो। त्यसो हुँदाखेरि राउन्डिङले थोरै फरक पारेको छ, यसलाई अन्यथा लिनु पर्दैन, यहीबाट गरे पनि फरक चाहिँ पर्दैन है, यसलाई बिग्रिँदैन भन्ने सम्झिनुहोस्। ल त्यसो हो भने अब हामीले लेभल अफ सिग्निफिकेन्स देखियो त? देखिएन, देखिएन भने 5%, देखिएन भने 5% है। लेभल अफ सिग्निफिकेन्स देखिएन, देखिएन भने 5%। अब डिग्री अफ फ्रिडम, अब जान्छौँ हामी degree of freedom, DEGREE, degree of freedom, degree of freedom DF है। डिग्री अफ फ्रिडम डिएफ भनिरहँदा डिएफ कति त? अब हेर्नुहोस् है, डिग्री अफ फ्रिडम हाम्रो के हुन्छ? एन हुन्छ। एन भनेको टोटल माइनस एक्सपेक्टेड क्यालकुलेसन्स गरेकाले एक घटाउनु पर्यो है, एक्सपेक्टेड क्यालकुलेसनले 1 घटाउनु पर्यो, अनि के वान बराबरको एउटा घटाउनु पर्यो, के टू बराबरको एउटा घटाउनु पर्यो। यति होइन त डिग्री अफ फ्रिडम, होइन त? अब यति डिग्री अफ फ्रिडम हो भने है हामीले के गर्नु पर्यो हेर्नुहोस् त, हाम्रो एन कति छ यहाँनिर? एन माथि जाउँ त फेरि कति छ? एन त फेरि माथिकै हुन्छ है, त्यो गरेकोले गर्दा हुँदैन नि। एन भनेको हाम्रो यहाँ हेर्नु, अघि बाइनोमियल गर्दा यो प्रयोग गरियो, अब चाहिँ एन भनेको चाहिँ नम्बर अफ अब्जर्भेसन हुन्छ है साथी। अब 4 प्रयोग गरियो भने बिग्रिन्छ, 5 प्रयोग गर्नुपर्छ। यही कुरामा नझुकिने, हिजैदेखि मैले भने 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 गरेको कुरा त यही त हो नि, अहिले आएर थाहा भयो नि होइन। अब तपाईँले नम्बर अफ ट्रायल भनेको यहाँ त राख्नुभयो ठिक छ, यो त मैले माने, यहाँ त 4 राख्नुभयो हो, 4 राख्नुभयो, तर अब डिग्री अफ फ्रिडम राख्ने बेलामा चाहिँ तपाईँले 4 राखेर हुँदैन, तपाईँले 5 राख्नुपर्छ, नम्बर अफ अब्जर्भेसन राख्नुपर्छ। त्यसो हुँदाखेरि यो तल राख्ने, अब यहीँ लेखिदिउँ न ल। अब तपाईँले यो लेखिरहँदा म यहीँ के लेखिदिन्छु भने हेर्नुहोस् त, यो नम्बर अफ ट्रायल जुन छ नि, नम्बर अफ ट्रायल जुन छ, नम्बर अफ ट्रायल यो भनेको फर बाइनोमियल प्रोबाबिलिटी, यो बाइनोमियल प्रोबाबिलिटीको लागि, र जुन 5 छ यो चाहिँ डिग्री अफ फ्रिडमको लागि, डिग्री अफ फ्रिडमको लागि यतिमा युज हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुहोस् है। अब डिग्री अफ फ्रिडमको लागि 5 युज हुन्छ भनेपछि त तल लगेर ड्याङ्गै 5 हालिदिने होइन, तल लगेर 5 हाले भइहाल्यो। यहाँनिर हाम्रो 5 माइनस 1 त अब एक्सपेक्टेड निकालेकैले गर्दा गइहाल्यो होइन त। अनि अर्को छ के वान, के वान भनेको के त? बाइनोमियल पोइजनको लागि। अब के वान बाइनोमियल पोइजन छ त, यहाँ छ त, बाइनोमियल छ। अनि अब यति भइराख्दा बाइनोमियलको पी हामीले आफै निकाल्यौँ कि क्वेसन्सले दियो त? क्वेसन्सले दियो भने पर्दैन, आफूले निकालेको हो भने त ज्याला चाहियो नि, हो त्यही ज्याला माग्ने ठाउँ हो क्या यो है। आफैले निकालेको हो नि पी भनेपछि ज्याला चाहियो। के वान is equals to पनि 1। कुरो बुझियो? यहाँ चाहिँ एन भनेको 5, नम्बर अफ अब्जर्भेसन, यो 1 भनेको यो एक्सपेक्टेड फ्रिक्वेन्सी क्यालकुलेट गरेकाले गर्दा घटाएको, यो जहिले घटाउनुपर्छ सकिहाल्यो। अब के वान भनेको बाइनोमियल र पोइजनको कारणले गर्दा हुने हो। बाइनोमियल र पोइजनमा पनि पोइजनको लेम्डा र बाइनोमियलको पी आफै क्यालकुलेसन गर्नु पर्यो भने चाहिँ हामीले निकाल्नुपर्छ। यहाँ त समेसन एफएक्स गरेर आफै निकालेको होइन, त्यसो हो भने एक आफ्नो ज्याला त पर्यो। अब के टू भनेको पुलिङ है, के टू भनेको पुलिङ। अब पुलिङ गरेको ठाउँमा हेर्नुहोस् त कतिवटा घटेछ। पहिले हाम्रो कतिवटा थियो पुलिङ गर्नुभन्दा अगाडि? 1 2 3 4 5वटा थियो हो। पुलिङ गर्नुभन्दा अगाडि कतिवटा थियो? 5वटा थियो। पुलिङ गरेपछि कतिवटा भयो?
1 2 3 4 5वटा भयो, सरी 1 2 3 4 5वटा थियो पहिले, अहिले 1 2 3 4वटा मात्रै भयो। हेर्नुहोस् त, दुईटा त मिसियो नि त, यो दुईटा त मिसियो, यो मिसिएर यो भयो, भनेपछि 1 2 3 4वटा मात्रै भयो। पहिले 5वटा थियो, अहिले 4वटा भयो। कतिवटा घटेछ? एउटा घटेछ। हो, त्यो घटेकोलाई पनि हामीले देखाउनुपर्छ, त्यसैले हामी K2 भन्छौँ है। कति भयो त भन्दा 5मा 3वटा 1 घटे, जम्मा जम्मी डिग्री अफ फ्रिडम 2 भयो। अब 2मा हामीले हेर्ने डिग्री अफ फ्रिडम त भयो। अब डिग्री अफ फ्रिडम पछि के हेर्छौँ हामी? टेबुलेट अथवा क्रिटिकल भ्यालु, टेबुलेट अथवा क्रिटिकल भ्यालु, टेबुलेट अथवा क्रिटिकल भ्यालु। क्रिटिकल भ्यालु हेरिरहँदा काई स्क्वायर है, क्रिटिकल भ्यालु हेरिरहँदा काई स्क्वायर टेबुलेटेड भ्यालु है at 5% level of significance है, 5% level of significance and 2 degree of freedom, 2 degree of फ्रिडममा हामीले गर्नु पर्यो। अब हेर्नुहोस् त, 5% र 2मा कति हुँदो रहेछ? 5% भनेको यहाँ छ अनि 2 भनेको यहाँ छ, भनेपछि कति भयो त? यही 2बाट सरर आउँदाखेरि 5.991मा भेट्यो नि, हो, 5.991। त्यसो हुँदाखेरि x square tabulated is equals to 5.991 है। यति कुरा भयो। अब यति भइसक्दा अब आउँछ comparison and decision, comparison and DECESSION, comparison and decision छ। कम्पेरिजन एन्ड डिसिजनमा के हुन्छ भन्दाखेरि एक्स स्क्वायर होइन, chi square, chi square calculated कति छ? क्यालकुलेटेड 0.6975 होइन त, 0.6975 क्यालकुलेटेड is smaller than, अब यत्रो देखिएकै छ त आँखै अगाडि, काई स्क्वायर टेबुलेटेड कति छ? 5.991 छ। अब यो सानो भयो, ठुलोले त सरी सानोले त हुँदै हुँदैन, बराबरले नै हुँदैन। सानो भयो भने के हुन्छ? Not significant, it is not significant, significant है, it is not significant भन्ने हुन्छ। अब यो not significant भयो भने के हुन्छ? H0 is accepted, H0 is accepted. अब H0 accepted भयो भने हामी कसको भाषा बोल्छौँ? पक्कै पनि H0कै भाषा बोल्छौँ। त्यसो भए H0ले के भन्छ भन्दाखेरि H0ले यही भन्छ है, H0ले यही भन्छ। H0को भाषा तल लगेर लेखिदिने, कपी पेस्ट हानिदिने है त। ल ल हो, यसरी लेखिदिने। यसरी लेखेपछि सकि नै हाल्यो है त। अब बाइनोमियलसँग सम्बन्धित प्रश्न यसरी नै गर्नुपर्छ। पुलिङको पनि हामीले कुरा हेरिहाल्यौँ, पुलिङ गर्ने यसरी नै हो। यो 5 कटेन भने जस्तै हेर्नुहोस् है, यो 1 छ, यहाँ अर्को 2.852 थियो, अब दुईटा जोड्दा पनि 5 त कट्दैन भने तिनैवटा जोड्नु पर्थ्यो ल। पहिले साना साना जोड्ने, 5 भन्दा मुनि मुनिकालाई भेला पार्ने है, 5 भन्दा मुनि मुनिकालाई आसपासकालाई भेला पार्ने र त्यस पछाडि अनि ठुलोसँग जोडेर 5 नकटिन्जेली जोड्ने, त्यो चाहिँ कुरा हामीले विचार गर्नुपर्छ। अब अर्को दुईटा तिनवटा भएको फेरि पनि गरौँला नि, केही छैन। अब हामी पोइजन डिस्ट्रिब्युसन्सको चर्चा पनि गर्छौँ। बाइनोमियललाई यति नै भयो, बाइनोमियल यसरी नै गर्छौँ है, नझुक्किने। हुन त बाइनोमियलमा झुक्किने नै के छ र, हामीले न बाइनोमियल नगरेको न गुडनेस अफ फिट अथवा काई स्क्वायर नगरेको, दुइटै चिज गरेकै गरेका चिज हुन्, त्यसो हुँदा हामीलाई समस्या हुँदैन। अब यो बाइनोमियलको यस्तै हो, बाइनोमियलको अब एउटा दुईटा रेन्डमली तपाईँले प्र्याक्टिस गर्नु सकिहाल्छ। अब पोइजन डिस्ट्रिब्युसनसँग सम्बन्धित अथवा पोइजनबाट फ्रिक्वेन्सी निकाल्दा अनि हामीले चाहिँ गुडनेस अफ फिट हेर्ने प्रक्रियाको अर्को हिसाब हामी अर्को भिडियोमा पक्कै पनि सम्बोधन गर्नेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।